यानि कि हट गार्लिक सस बनाएर देखाउँदैछु। आउँदैछौँ हट गार्लिक सस, जसलाई चाइनिज सस पनि भन्छ। अगाडि चाहिँ हामी प्याज हाल्दैछौँ हट गार्लिक ससको लागि। यसलाई चाहिँ हल्का ब्राउन कलरको ल्याउनु पर्छ। ब्राउन कलरको भएन भने चाहिँ अलि सस राम्रो बन्दैन। प्याज चाहिँ ब्राउन कलरको आइसकेको छ। अब हामी बिस्तारै यहाँ गार्लिक हाल्दैछौँ। स्टार पनि हालेको छौँ हामीले। हेर्नुहोस्, यसरी बिस्तारै चलाउँदै गइसकेपछि हाम्रो हट गार्लिक ससको लागि चाहिँ एकदम फ्लेभर दिने भनेको हाम्रो तेजपत्ता र स्टार अनिस। हामी अब यसलाई एकछिन भुट्दैछौँ। पछि हामी सेलरी पनि हाल्ने गर्नुपर्छ, किनकि यसले झनै स्वादिष्ट दिने काम गर्छ। सेलरी हालिसकेपछि चाहिँ एकछिन चलाउँछौँ। हट चिल्ली पेस्ट हामीले चाहिँ अगाडि नै बनाएर राखेको छौँ। अब हामी यसमा बिस्तारै हाल्दैछौँ। बिस्तारै हालिसकेपछि हामी बिस्तारै बिस्तारै गरेर चलाउनु पर्छ यसलाई। यसलाई चाहिँ हामी अब स्लो हिटमा चलाउँदैछौँ। अब यो पाक्दै आइसकेपछि आफै राम्रो हुँदै आउँछ, मिठो। यसरी बिस्तारै बिस्तारै चलाइराख्नुपर्छ, किनकि यो टाँसियो भने चाहिँ राम्रो मानिँदैन हट गार्लिक ससको लागि चाहिँ। यसलाई चाहिँ हामी बिस्तारै बिस्तारै चलाइराख्नुपर्छ, किनकि यो चलाएन भने राम्रो मानिँदैन, टाँस्न दिनु हुँदैन। चाइनिज खानाहरूमा चाहिँ यो सस बिना चाहिँ अधुरै हुन्छ। यो सस चाहिँ हामी के केमा युज गर्छौँ भनेको chicken chilli, paneer chilli, mushroom chilli, chips chilli धेरैमा युज गर्ने गर्दछौँ। त्यसैले यो चाहिँ चाइनिज खानाको लागि चाहिँ यो चाहिँ मास्टर सस भन्छ यसलाई। यो बिना चाहिँ अधुरै हुन्छ। हट गार्लिक ससलाई चाहिँ स्वादिष्ट बनाउनको लागि चाहिँ मैले सल्ट, व्हाइट पेपर, MSG हालेर बिस्तारै बिस्तारै गरेर मैले चलाउँदैछु। र मैले केचप पनि हालेको छु। धेरै पिरो मात्र भएर पनि हुँदैन, त्यो स्वाद दिनको लागि चाहिँ केचप चाहिँ अनिवार्य छ। ल, हाम्रो हट गार्लिक सस चाहिँ रेडी भइसकेको छ। हट गार्लिक सस चाहिँ एकदम फ्लेभर मजाले छोडिरहेछ। न फ्राई प्यानमा चाहिँ टाँसिरहेको छैन, किनकि यो जतिखेर पनि हामी चलाइराख्या भएर पनि होला सायद यसले रोगनहरू पनि यसले निकालिसकेको छ। हाम्रो हट गार्लिक सस चाहिँ रेडी भइसकेको छ। हट गार्लिक सस पाकिसकेपछि तेलहरू चाहिँ यसरी छुटेर आउँछ। ल हेर्नुहोस् कस्तो राम्रोले तेल ससले तेल छोडेको छ। हाम्रो सेचुएन सस, जसलाई चाहिँ हट गार्लिक सस भन्छौँ, यो चाहिँ रेडी भइसकेको छ। तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। हाम्रो हट गार्लिक सस चाहिँ एकदम स्मुथली मिठो बनेको छ। सस नै यति मुलायम र डेलिसियस बनिसकेपछि हाम्रो खाना चाहिँ कस्तो बन्छ त? आउनुहोस्, म तपाईँहरूलाई अब बिस्तारै यसको रेसिपीहरू पनि म तपाईँहरूलाई दिँदै गर्नेछु। मेरो भिडियोहरू हजुरहरूलाई मन पर्यो भने प्लिज कमेन्ट, लाइक, सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ।